हेलो गाइस, सबैजनालाई welcome back है। मैले चाहिँ धेरै दिनपछि आज भ्लग बनाउँदैछु, धेरै टाइमपछि है। अनि आज चाहिँ हामी दुईजना बाहिर जान लागेको। अनि अहिले चाहिँ साँझको 5 बजेको छ गाइस। अहिले यस्तो उज्यालो छ है, तर एकछिनमा एक घन्टापछि अँधेरो भइहाल्छ। अनि ए के भइरहेछ, भिडियो भइरहेछ गाइस? ए रहेछ रहेछ, फर्स्ट टाइम होइन कि आज फर्स्ट टाइम यसरी राम्रो देखिरहेछ नि त है, उज्यालो।
अँ है,
मेरो धेरै दिनपछि बनाएको भएर होला सायद। सो अब हामी जानेछौँ घुम्न, कहाँ हो हजुरहरूलाई एकछिनमा भन्छौँ
खै हामीलाई थाहा छैन। जान त जान लागेको छौँ, तर कहाँ जाने हो आफूलाई थाहा छैन।
है। ल अब हामी उतै भेटौँ है, ल एकछिनमा, बाई बाई। अनि गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्न लागिसक्यौँ होइन। अब हामी गाडीबाट ओर्लेर चाहिँ हामी अब लगभग 15 मिनट जति हिँडेर त्यहाँ जानुपर्छ है। सो हामी जाँदैछौँ। जोशीलाई चाहिँ जाडो भयो अरे,
ए जाडो, कस्तो जाडो रहेछ।
उसले के पनि लियो तिमीले, कोही पनि लिएछ। अब हामी जान्छौँ, अँधेरो भइसक्यो गाइस। हामी चाहिँ यहाँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन। अब यहाँ हल्का अगाडि जानुपर्छ, बाटो काट्नुपर्ने हुन्छ। हामी चाहिँ खासमा हानाबी हेर्न आएको हो है। हानाबी चाहिँ 8 बजीबाट स्टार्ट हुने हो। हामी चाहिँ ठ्याक्कै 7:28 भयो। यहाँ चाहिँ यताबाट पो हो, सिधै उता गइरहेको कि म। अनि जस रमाइलो हुन्छ जस्तो लाग्यो, टन्नै मान्छे छ। अब यहाँ बेलुका त के देख्नु र है गाइज। यहाँ चाहिँ यति धेरै मान्छेहरू छन् है गाइज। ल ए जोशी छ यहाँ अगाडि। फाइनली हामी चाहिँ आइपुग्यौँ। यता हेर।
おー、すごい。僕らのファンの方。おー、同数。来たぜ、俺たちも。チャゲアス。
अनि हामीले चाहिँ केही बुझेका छैनौँ गाइज, हामी आफ्नै पारामा।
कौन है ये लोग? कहां से आते हैं ये?
पानी मात्रै आउँछ अनि के हो? रमाइलो लागिरहेको। अब चाहिँ हानाबी सुरु हुँदैछ है।
チャゲア ンドアスカの活動再開を 願 って活 動している、ユニットバンドでございます。
अब हामी चाहिँ त्यसको भिडियो खिच्नेछौँ। कस्तो लागिरहेछ
最後は、チャゲア ンドアスカのデビュー曲をやって終わ
ए एकदम रमाइलो लागिरहेको नि।
है?
ります。
ल अब चाहिँ स्टार्ट हुँदैछ गाइस। ल गाइज हामीलाई चाहिँ बल्ल तिहार आइरहेछ होइन। ह्याप्पी दीपावली। गाइज हानाबी चाहिँ सकियो होइन। अनि हामी चाहिँ यहाँ दिदीहरूको पसलमा आइरहेछौँ। दिदीलाई थाहा छैन है हामी यहाँ आएको छौँ भनेर, दिदी बिजी हुनुहुन्छ, भित्र हुनुहुन्छ। अब भेट्न जान्छौँ गाइज, सरप्राइज भन्दै।
अनि हाम्रो चाहिँ अब सकियो गाइज होइन, अब घर फर्किन लागेको 9-10 बज्न लाग्यो। अब यहाँबाट हिँडेर चाहिँ 20 मिनट जति जानुपर्छ, अनि त्यसपछि गाडीमा चढेर जाने हो। अब अँध्यारो छ, केही देख्दैन, रमाइलो भयो त्यो। हस् त सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि म बिस्तारै बिस्तारै अर्को सेट म रेडमा भयो परिहाल्यो।